पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध आर्थिक सुधारका निम्ति हामीले जे पहल गर्दै थियौँ, त्यो पहल गर्दा गर्दै यो देशका दलालहरूलाई, बिचौलियाहरूलाई, नोकसाहरूलाई मन परेन र उनीहरूले अनेक प्रपञ्च गरेर हामीलाई सरकारबाट बाहिर आउन बाध्य पारे। तपाईहरुलाई थाहा छ, हामीले पटक पटक प्रतिनिधि सभामा खबरदारी वक्तव्यहरू दिएका छौँ, हामीले खबरदारी सभाहरू गरेका छौँ र यो अभियान आफै पनि सरकारले जसरी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरेको छ र राम्रा मानिसहरूलाई दण्डित गर्ने, अपमानित गर्ने, लाञ्छित गर्ने कोसिस गरेको छ, त्यसका विरुद्ध पनि हामीले यी दुईटै अभियानमा एउटा ठुलो चुनौतीका साथ हामीले सरकारलाई खबरदारी भनिरहेका छौँ। म अहिले लामो व्याख्या भन्दा पनि के भन्न चाहन्छु भने हामी अहिले पछिल्लो सरकारको कामबाट जनतामा केही न केही आशा, केही न केही भरोसा पलाएकै थियो र जनताको त्यो आशाका विरुद्ध नै षड्यन्त्रका रूपमा यो गठबन्धन बन्यो। अहिले पनि यो गठबन्धन सरकारले थुप्रै भ्रष्टाचार संरक्षणका मात्रै होइन, अझै धेरै भ्रष्टाचार गर्ने कामहरू अगाडि बढाउँदैछ। चाहे त्यो भूमि सम्बन्धी ऐनको कुरा होस्, तपाईहरुलाई थाहा छ थुप्रै त्यस्ता कामहरू अगाडि बढ्दैछन्। तपाईहरुलाई थाहा छ राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो त्यो, अहिलेसम्म सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइरहेका छन्। यो सबै कारणले यो सरकार बिल्कुल गलत दिशातिर गएको छ, राष्ट्र र जनताको हित विपरीत गएको छ, यो देशका मजदुर किसानहरूको हित विपरीत गएको छ र हामी त्यसलाई चुनौती दिएर हिँडेका छौँ। अझै पनि हामी यो मध्य पहाडी लोकमार्गसम्म जाँदा सरकारलाई खबरदारी र चुनौती दिँदै जानेछौँ। हाम्रो कुराको बिल्कुल सुनवाई सरकारले गर्न चाहेको छैन, उल्टो दिशातिर हिँडेको छ। म फेरि आज मध्य पहाडी लोकमार्गको यो ऐतिहासिक उद्घाटन समारोहबाट सरकारलाई चुनौती दिन चाहन्छु, तपाईहरुले यसरी नै जनताको आवाजलाई, जनताको मतलाई बेवास्ता गरेर भ्रष्टाचारलाई नै प्रश्रय दिने अनि विकृति र विसङ्गतिलाई नै प्रश्रय दिने काम हो भने माओवादी केन्द्र मात्रै होइन, तराई मधेस पहाड हिमालका सम्पूर्ण जनता, सबै राजनीतिक दलका कार्यकर्ताहरू पनि एउटा शक्तिशाली आन्दोलनमा आउनुपर्ने अवस्था बन्नेछ।